धर्मदर्शन च्यानल हेरेर बसिराख्नुहुने यहाँहरू सम्पूर्णमा मेरो हार्दिक नमन छ। आज तपाईहरुलाई जन्म र मृत्युको रहस्यको बारेमा एउटा कठोपनिषदको उपाख्यानद्वारा म भेद खोल्दैछु, जसमा एउटा साना नाबालकले यमराजजीलाई तीनवटा प्रश्न गरेका थिए। तीनवटा प्रश्न वरदानको रूपमा माग्दाखेरि जन्म र मृत्युको रहस्यको बारेमा खोलिदिनु भएको छ र यो कुनै पौराणिक आख्यान नभइकन कठोपनिषदको प्रसङ्ग भएको हुनाले यो सम्पूर्ण प्रसङ्ग श्रवण गर्नुभयो भने ज्ञान र दर्शनका ढोकाहरू तपाईको हृदयमा खुल्नेछ। जसको नाम हो नचिकेता। नचिकेता वैदिक युगका एकजना तेजस्वी बालक हुन् र तैत्तिरीय ब्राह्मण उपनिषदमा, कठोपनिषदमा अनि महाभारतमा पनि उनले भौतिक वस्तुहरूलाई परित्याग गरेर यमराजलाई आत्मा र ब्रह्मको विषयमा प्रश्न गर्नुभएको थियो। ऋषि वाजश्रवाका छोरा थिए। दक्षिणावाला विश्वजित यज्ञ गरेका थिए, ठूलो यज्ञ गरेका थिए पिताजीले र विश्वजित यज्ञको बेलामा आफ्ना पिताजीले गाई दान गरिराख्नु भएको थियो। असल बलिया दुध दिने गाई मेरो भागमा राख्नु भएको छ। यी बच्चा नचिकेतालाई थाहा छ। पिउन नसक्ने, घाँस खान नसक्ने, दुध दिन नसक्ने खुनी गाईहरू ब्राह्मणहरूलाई दान दिइराख्नु भएको छ। त्यस्ता गाई दान गरेर परलोकमा सुख हुँदैन भन्ने थाहा हुँदा हुँदै पनि मेरो मायाले होला उहाँको बुद्धिलाई ढपक्क ढाकिदिएको छ। आखिरी छोराछोरीको माया भयो भने न दान धर्म नगर्नु भएको होला। आखिरी दुध दिने, घाँस खान लाग्ने गाई त मेरो लागि पिताजीले राखिदिनु भएको होला भनेर मनमा नै यी सानो बालकले सोचिरहे। हुन त शास्त्रले भनेको पनि छ, नाबालक छोराछोरीको भाग राखेर मात्र दान गर्नु भन्ने शास्त्रको वचन छ। जे होस्, त्यस्ता गाई दिएर पिताजीको परलोकमा सुख त हुँदैन नि। मेरो लागि बुबाले राखिदिएर बुबाले परलोकमा सुख पाउनु भएन भने त्यो दान मेरो लागि सर्वश्रेष्ठ हुँदैन। सानो छोराको बुद्धि कत्रो होला, कति महान थिए यी बालक। मेरो लागि राम्रो गरिदिएर मेरो बुबाले नरकमा दुःख पाउनु भयो भने त्यो त मेरो लागि सुख भएन नि। मैले बुबाले त्यस्ता गाईहरू दान गरेको देख्दा मैले छेउमा गएर बुबालाई प्रश्न गरेँ, बुबा यस्ता गाईहरू त ब्राह्मणहरूलाई दिनुभयो, अब मलाई कसलाई दिनुहुन्छ भनेर सोधेँ। दुईचोटिसम्म सोधेँ। मेरो भन्नुको आशय थियो, बुबा यस्ता गाईहरू दान गरेर परलोकमा सुख पाउनुहुन्न, बरु गाई दान नगर्नुहोस् भन्न खोजेको थिएँ। तर दुईचोटि सोद्धा पनि बुबा चुप्प लाग्नुभयो, केही बोल्नु भएन। दोस्रो पालि किन सोधे त भन्दा बुबा मेरो नरकमा जाँदै हुनुहुन्छ जानी जानिकन पनि, तर जुन छोराले उपेक्षा गर्छ त्यो त विष्ठा बराबर हो नि, शास्त्रको वचन छ। बाबुको आशय बुझेर काम गर्ने छोरो उत्तम हो, भनेको काम गर्ने छोराहरू मध्यम हुन् भने अश्रद्धाले गर्ने छोरो अथवा भनौँ बाबुको कुरा काट्ने छोराहरू अधम हुन्। तर म अधम छोरो त अवश्य पनि होइन नि, पिताजीको कल्याण होस् भनेर नि मेरो लक्ष्य हो। बरु मैले स्वार्थलाई तिलाञ्जली दिएको हुँ। र मैले बुबालाई भने मलाई कसलाई दिनुहुन्छ भनेर भन्दा रिस त अत्यन्त आवेग हुँदो रहेछ, सबै थोकलाई जितेर पनि रिसलाई जित्न सकिँदो रहेनछ। र मैले यसरी सोद्धा बुबाले पण्डित त्यहीँ छाटे जस्तो गरेर उहाँले भन्नुभयो, रिसको वेग रोक्न सक्नु भएन, सर्वस्व त्याग गर्न सक्नेलाई पनि रिस त्याग्न निकै गाह्रो हुँदो रहेछ। अनि मेरा बुबाले भन्नुभयो, म तँलाई यमराजलाई दिन्छु भन्नुभयो। त्यसो भए बुबा तपाईँले मलाई यमराजलाई दिनुभयो भने अब म उनैको दरबारमा जानेछु भनेर पितालाई परिक्रमा गरेर दण्डवत गरेर बालक नचिकेता यमराजको ढोकामा पुगे। 2 दिन बितिसक्दा पनि आबो चाबो केही छैन। नचिकेता गुनगुनाउन लागे, यो के गजबको हो, सानो बालकले कस्तो मार्मिक कुरो भनिरहेका छन्। यमराजले पनि त मर्यादाका पालन गर्दा रहेनछन् नि। आखिरी यमराजले नि नियमको पालना गर्दैनन् भने अरू कसले गर्ला? 2 दिनसम्म पाहुनालाई कुराइराख्नुहुन्छ, यो कत्तिको अन्याय हो। कसैको घरमा आएका अतिथिहरूलाई कुरेर के खान्छौ, किन आयो भनेर सोध्नु पर्दैन। 2 दिन भइसक्यो यिनको ढोकामा आएको, तर यिनी त वास्तै गर्दा रहेनछन्। बालकले गुनगुनाउन थाले। यी यमराज त पञ्चयज्ञ पनि गर्दा रहेनछन्, तर देवतालाई त्यसको के आवश्यकता र? देवताले पञ्चयज्ञ गर्नु पर्दैन, मानवले मात्रै हो। किनभने यो कर्मभूमि होइन, नचिकेता आफै भन्छन्, किनभने यो भोगभूमि हो। तर जे होस्, लोक सङ्ग्रहका लागि पनि त पाहुनाको सत्कार त गर्नै पर्ने हो नि। साँझमा आएका पाहुनालाई मिठो वचन भई अनि एउटा सुकुल र पानी र गुन्द्रीले पनि त गृहस्थीहरूले सत्कार गर्न सक्छन् नि। आफैले शास्त्रको वचन नागे पछाडि जीवलाई यिनले दण्ड गर्न कतिको सुहाउला। कानमा तेल हालेर पो बसिरहेका छन् है। म 2 दिन भइसक्यो यिनको द्वारमा आएर बसेको, कि यी ढोकेहरूले नै खबर त्यहाँ पुर्याएनन्? यदि यिनीहरूले त्यसो गरेको भए त मार खाइहाल्छन् नि। बरु के गर्दा रहेछन् भने यमराजले नै जाँच गरेका त होइनन्। जे होस् एकपल्ट फेरि ढोकेहरूलाई घचघच्याउँछु। सानो बालकले यति कुराहरू सोचेर ढोका घचघच्याउन पुगे। तपाई सित्तै किन आउनुभयो? यमराजका दूतहरूले प्रश्न गरे। आयु नसिद्धिकन यमराजले कसैलाई पनि लिनुहुन्न, तपाई आफ्नै बुबाकामा जानुहोस्। अनि ढोकेले भनेको सुनेर नचिकेताले मनमा नै विचार गरे, फर्केर जाउँ भने पिताजीको आज्ञा भङ्ग हुन्छ, के गर्ने? यी ढोकेपालेहरू भन्दैछन् बुबाकामा जाऊ, बुबाले यमराजीलाई दिनुभएको छ, तर पिताजीले पनि त गजबै गर्नुभएको छ नि, मलाई कसलाई दिनुहुन्छ भनेर मैले बिन्ती गर्दा रिसको झोकमा 81 मृत्युलाई दिन्छु भन्नुभयो। रिस कस्तो खराब रहेछ। 5 वर्षको प्यारो छोरोमाथि पनि त्यस्तो बागबाण प्रहार रिसले नि त गरिएको हो नि। म माथि ज्यादै स्नेह थियो भन्ने कुरा त उहाँको दानले नि बताइरहेको छ, तर पछि थकथकी त मान्नुभयो। मलाई त पिताजीले यही यमराजीलाई दिनुभएको छ, अब म यो ढोकादेखि फर्केर मर्त्यलोक जान मिल्दैन भनेर यस्ता अग्नि जस्ता तेजिला ब्राह्मणले यस्तो वचन सुने पछाडि यमराजका ढोकेपालीहरू छक्क परे। अग्नि जस्तै तेजिला ब्राह्मण आइरहेका छन्। भित्र गए, यमराजीलाई गएर भने, महाराज अग्नि जस्तै तेजिला ब्राह्मण आइरहेका छन्, पाउ धुने जल लिएर जानुहोस्, किनभने जसको घरमा पाहुनालाई भोकले सताउँछ त्यसका आशाहरू मात्र होइनन् किन्तु छोराहरू पनि अनि पशुहरू समेत पनि नष्ट हुन थाल्दछन् भन्ने परिवारको निवेदन सुने पछाडि नचिकेताको नजिकै गएर पूजा गरी यमराजीले भने, हे बालक, तपाई को हुनुहुन्छ भन्दा उनले आफ्नो परिचय दिए, म नचिकेता हुँ, मेरो पिताजीले तपाईलाई दान दिनुभएको छ, म यहाँ आएको छु। धर्मराजीले सोध्नुभयो, तपाई यहाँ बसेको कति दिन भयो? बालकले भने 3 दिन भइसक्यो। अनि धर्मराजीले भन्नुभयो, 3 दिनसम्म के खानुभयो भनेर भन्दा बालकले कस्तो अग्नि जस्ता तेजिला ब्राह्मणले सुन्दर जवाब दिनुभयो, मैले तपाईँको पुण्य खाएर बसेँ, अन्न खाइन, तपाईँको घरको पुण्य खाएको छु। यमराज आज यो बालकको कुरो सुनेर आफूलाई निकै पछुतो मान्नुभयो र भन्नुभयो, बालक 3 दिनसम्म तिमी मेरो द्वारमा बसेको हुनाले 3वटा वरदान माग्नुहोस् अनि मेरो पनि कल्याण हुनेछ। नचिकेताले हात जोडेर भने, मेरो पिताजीको रिस शान्त होस्, आजसम्म कोही पनि त्यस्तो छोरो छैन होला, आजसम्म त्यस्ता कसैका पनि पुत्रहरू छैनन् होला, कस्ता भन्दा नचिकेता जस्ता। किन भनेर भन्दा उनले यमराजीसँग वरदान मागे, मेरो पिताजीको रिस कम्ती होस् भनेर। कस्तो अहोभाग्य बालक। र उहाँ मदेखि प्रसन्न हुनुहोस् र फेरि म फर्केर उहाँ गए पछाडि प्रेत आएको हो भन्ने नठान्नुहोस्, अर्थात् यो उही मेरै छोरो हो भन्ने भनेर चिन्नुहोस्, यो शक्ति दिनुहोस्, यही नै मेरो पहिलो वर माग छ। यमराजीले भन्नुभयो, तथास्तु बालक, मृत्युको मुखबाट छुटेर आएको तपाईलाई देखेर उद्दालक मुनि तपाईका पिता प्रसन्न हुनुहोला, राति पनि आनन्दसँग सुत्नुहुनेछ। नचिकेताले प्रश्न गर्नुभयो, स्वर्गमा कुनै डर हुँदैन रे, स्वर्गमा कुनै बुढ्याइको दुःख हुन्न रे, भोक प्यासले पनि सताउन्न रे, स्वर्गीय पुरुष सधैँ प्रसन्न हुन्छ रे, फेरि अग्नि विज्ञानबाट निश्चय नै स्वर्गमा अटल भएर बस्न पाइन्छ रे, यो कुरा कसो हो? यही यथार्थ हो भने त्यही अग्निविद्या मलाई पनि सिकाइदिनुहोस्, यो मेरो दोस्रो वरदान हजुरसँग माग्दछु। यमराजीले भन्नुभयो, तपाईँको असल विचार सुनेर म ज्यादै खुसी भएँ, लौ अग्निविद्या अब सिक्नुहोस्, यी अग्नि पनि तपाईँकै नामले प्रसिद्ध हुनेछन्, लौ यो रत्नको माला पनि लिनुहोस्, यी अग्निको उपासनाले तपाईँलाई खुब शान्ति हुनेछ, मृत्यु पासलाई हटाई खुसी भएर स्वर्गमा बस्नुहोला। अब तेस्रो वरदान माग्नुहोस्, किनकि 3 दिनसम्म द्वारमा बसेका थिए। ए धर्मराजी, प्राणी मरे पछाडि फेरि शरीर इन्द्रिय आदिदेखि भिन्न अर्को आत्मा छ भनी कोही भन्छन्, कोही छैन नि, मरे पछाडि त सबै सक्यो भन्छन्। यथार्थ कुरा कुन हो? यो इन्द्रियबाट प्रत्यक्ष हुने कुरा होइन, न त अनुमानबाट नि निश्चय गर्न सकिने कुरा हो। त्यसैले मलाई यही आत्मविषयक विद्या सिकाइदिनुहोस्, के मरे पछाडि अस्तित्व समाप्त हुन्छ? यमराज नचिकेताले यति सोद्धाखेरि यमराजीले भन्नुभयो, यो विषयमा त बाबु देवताहरूले पनि एक मुरी शङ्का गरेका छन्, फेरि यो ज्यादै मसिनो कुरा हो, तपाईँ त केटाकेटी नै हुनुहुन्छ, घाँटी हेरेर हाड निल्नुपर्छ, बुझ्नुभयो? त्यसैले अर्को वरदान माग्नुहोस्। धर्मराजीले यति भन्नुभयो। नचिकेता के भन्नुहुन्छ? देवताहरूले पनि त धेरै चर्चा गरेका रहेछन् नि भने यो कुरा त झन् जान्न लायक रहेछ नि। फेरि ज्यादै सूक्ष्म भएको हुँदा अल्पज्ञ व्यक्तिले पनि त बताउन सक्ने पनि त रहेनछन् नि। मृत्युको कुरा त कसैलाई थाहा हुँदो रहेनछ हजुरदेखि बाहेक। तपाईँ जस्तो सर्वज्ञ वक्ता भेटाउन पनि त मैले दुर्लभ छ नि। उसैले उपसन्न शिष्य बनेर बरु तपाईँकै म पाउमा पर्छु, बरु म तपाईँको चरण छुन्छु, म केटाकेटी भन्ने नै होइन नि। तपाईँले भन्नुभयो केटाकेटी रहेछस् भनेर, के केटाकेटी मर्दैनन् भन्ने निश्चय पनि त छैन नि। त्यसैले यही वर दिनुहोस्, मलाई मृत्युको बारेमा जान्ने इच्छा छ। कस्तो गहिरो प्रश्न। तरबारको धारमा किन हिँड्न खोज्नुहुन्छ? हेर्नुहोस्, आकाशको फल आँखा तरिमर जस्तै हुन जाला। बरु हात्ती घोडा, हात्ती चाहियो हात्ती लिनुहोस्, घोडा चाहियो घोडा लानुहोस्, गाई चाहिन्छ गाई लिएर जानुहोस्, सुनको थुप्रो चाहिन्छ भने त्यो पनि म दिन तयार छु। धर्मराजी भन्नुहुन्छ, बालक 5 वर्षका बालक नचिकेतालाई राज्य चाहिन्छ, 100 वर्षसम्म बाँच्ने इच्छा छ, चिरञ्जीवी नै हुन मन छ, त्यो पनि म बताइदिन्छु। राम्रा युवती चाहिन्छ भने कतिवटी चाहिन्छ भन्नुहोस्, तर मरणको बारेमा नसोध्नुहोस्। हेर्नुहोस्, कागको दाँत छ कि छैन भनेर परीक्षा गरेर के फाइदा? हे धर्मराजी, भोलिसम्म बाँचिने निश्चय छैन भने भोग भोगेर के फाइदा? भोग त संसारको महारोग हो। धर्मराज, शरीर थोत्रो भयो भने ज्यादै दुःख हुन्छ। चिरञ्जीवी त के, ब्रह्माजीकै आयु पाए पनि के गर्नु र? 100 वर्ष पुगे पछाडि त ब्रह्माले पनि त छोड्नुपर्छ रे नि, होइन त? त्यसैले तपाईँको बखी घोडा, नाचगान, तपाईँका सुन्दरीहरू, तपाईँको सुनको थोप्रो मैले लिएर के गर्नु र? धर्मराजी, मलाई एउटा यस्तो मान्छे बताइदिनुहोस् यो धरतीमा अहिलेसम्म ऐश्वर्यले को तृप्त भएको छ र? यसो हुँदा मलाई त आत्मविज्ञान नै चाहिन्छ, मलाई त मृत्यु विज्ञानको ज्ञान नै तपाईँबाट चाहिएको छ, त्यही बताइदिनुहोस्। बालकले यही भन्छन्। बालक भए पनि यो नचिकेता ज्ञानको अधिकारी हो, किनभने धर्मराजीले भन्नुभयो बालक भए पनि यो नचिकेता ज्ञानको अधिकारी हो, पूर्व जन्मको यो कुनै योगी पुरुष हो। यसै हुँदा त अहिले यो लोकमा यसरी आउन सक्यो, यसैमा चारै साधन पाइन्छ। कस्तो वैराग्य, मोक्षको कस्तो तीव्र इच्छा। 3 दिनसम्म खाना नपाउँदा पनि शम दम उपरति तितिक्षा रत्तीभर पनि छोडेन यो बालकले। फेरि यसको श्रद्धा कस्तो दृढ, योग नगरेको चान्चुने मानिस भए जिउँदै यहाँ कसरी आइपुग्नु? यस्तो समाहित व्यक्तिलाई ज्ञान नदिए पाप लाग्छ इत्यादि मनमा विचार गरी यमराजले भने, नचिकेता तपाईँ साँच्चैकै मानिस हुनुहुँदो रहेछ। हेर्नुहोस्, श्रेय अर्को एउटा श्रेय हुन्छ, अर्को प्रेय हुन्छ। प्रेयको इच्छा गर्ने चाहिँ अविद्याको धापमा जाकिन्छन्, श्रेय अर्थात् मोक्षको इच्छुक चाहिँ विद्यातिर लाग्छन्। यो विद्या सुन्न पनि धेरैले पाउँदैनन्, सुने पनि धेरै जसो मानिसले बुझ्दैनन्। वक्ता त बिरलै नै हुन्छन्, फेरि ग्रहण गर्ने व्यक्ति त शिला जस्तो खोज्नुपर्छ। यो ज्यादै मसिनो हुनाले बुझ्न मुस्किल भए पनि ज्ञानीको सङ्गतले सहज हुन्छ। नचिकेता, ज्यादै गहन गुफाभित्र बसेको त्यो आत्मालाई चित्तको समाधि बिना भेटाउन सकिँदैन। त्यसको प्रतीक हो प्रणव। सानोमा पनि अतिशय सानो छ, ठुलोमा पनि ज्यादै ठुलो छ। अचल भएर पनि टाढा जस्तै हुन्छ, सुतिरहे पनि सबैतिर हुन्छ। तर त्यस्तो आत्मा खालि प्रवचन र स्मृति शक्ति र विद्वताले जानिने होइन। कसरी जानिन्छ त? नचिकेताले प्रश्न गरे। यमराजी भन्नुहुन्छ, दुष्चरित्रबाट हटेर, इन्द्रिय जितेर, समाहित भएर अनि मन शान्त गरेर यसरी जसले रात दिन भजन गर्छ उसैलाई आत्माले वरण गर्छ। नचिकेताले सोध्नुभयो, आत्मा कहाँ छ? जहीँ तहीँ छ। धर्मराजी भन्नुहुन्छ, आत्मा जहीँ तहीँ छ, तर उसको छाया शुद्ध बुद्धिमा छर्लङ्ग देखिन्छ। हेर्नुहोस्, आत्मालाई रथी ठान्नुहोस् अनि शरीरलाई रथ। यसै गरी इन्द्रियहरूलाई घोडा, मनलाई लगाम, बुद्धिलाई सवार मान्नुहोस्। यदि घोडा कुबाटोमा कुद्न थाले सवारले लगाम कस्न सकेन भने के गति होला, आफै विचार गर्नुहोस्। नचिकेताले प्रश्न गर्नुभयो, आत्मा यस्तो छ भनेर मलाई देखाइदिनुहोस् न भन्नुभयो। यमराजी के भन्नुहुन्छ, यस्तो ज्यादै सूक्ष्म वस्तुलाई कसरी इन्द्रियको विषयले दर्शन गराउनु? हेर्नुहोस्, इन्द्रियभन्दा मन सूक्ष्म छ, मनभन्दा बुद्धि सूक्ष्म छ, बुद्धिभन्दा महतत्व सूक्ष्म छ, अनि महतत्वभन्दा अव्यक्त अति सूक्ष्म छ, ऊभन्दा पनि आत्मा निरतिशय सूक्ष्म छ। अर्थात् अतिशय अखण्ड बुद्धि नभई सर्वत्र व्यापक भए पनि आत्मा देखिँदैन। त्यसकारण पहिले इन्द्रियहरूलाई रोक्नुहोस् अनि मन बुद्धिमा चढाइदिनुहोस्, फेरि बुद्धिलाई महतत्वमा र उसलाई साक्षी आत्मामा विलीन गराइदिनुहोस्। अर्थात् उखुको रस जस्तो चैतन्यलाई मात्र लिएर छोक्रा जस्तो जडलाई फालिदिनुहोस्। नचिकेताले फेरि प्रश्न गर्नुभयो, त्यसरी चैतन्य रस मात्र पिरहन त मुस्किल पर्ला कि गुरुजी? यमराजी भन्नुहुन्छ, विचार गरे के को कठिन हुन्थ्यो र? जसको सत्ता पाएर इन्द्रियहरूले आफ्ना आफ्ना विषय थाहा पाइरहेछन्, ग्रह ताराहरू जसका सत्ताले उदाइरहेका छन्, भन्नुहोस् कसको सत्ताले प्राण र अपान चलिरहेको छ? फेरि प्राण र अपान मात्रले पनि त मानिस जागा हुँदैन नि, प्राण आदि सुतेमा पनि त ऊ सधैँ जागा हुन्छ नि। सत्य वस्तु त्यही एउटै हो। नचिकेता, यदि एउटै भए यतिका जीव कसरी भए त? धर्मराजीले अन्तिममा भन्नुभयो, जस्तो सूर्य एउटै भए पनि जलाशय पछि उसको छाया भिन्न भिन्न हुन्छ, त्यस्तै हरेक अन्तःकरणमा आत्माको छाया परिहाल्छ नि। त्यही छाया नै जीव हो। अन्तःकरण असंख्य भएकोले छाया जीव पनि असंख्य हुनु स्वाभाविकै हो। सामुन्ने जति ऐना राख्नुहोस् उति नै तपाईँको छाया देखिन्छ, होइन र? हेर्नुहोस्, कसैको आँखा दुखेर सूर्यलाई केही हुँदैन। अनि पानी सफा होस् कि रातो होस् कि कालो होस् कि धमिलो होस्, सूर्यलाई केही हुँदैन, किन्तु छाया चाहिँ जस्तो पानीमा छ, जस्तो पानी छ उस्तै देखिन्छ। त्यस्तै अन्तःकरण पनि सत्वगुणी होस् कि रजोगुणी होस् कि तमोगुणी होस् कि त्यसले आत्मालाई छुँदैन, खालि छाया जीवलाई मात्र रङ्गाइदिन्छ। जस्तो पानी हल्लियो भने सूर्यको छाया देखिँदैन, त्यस्तै मन चलिरह्यो भने आत्माको सच्चिदानन्द रूप छर्लङ्ग देखिँदैन।
त्यसैले मन नचलाउनुहोस्, कुनै इच्छा नउठाउनुहोस्, हृदयको गाँठो नफुकी आत्मतत्व देखिँदैन। म खुसी, म दुखी, मेरो शरीर इत्यादि नै गाँठो हो। म शरीर र इन्द्रिय, प्राण, मन, बुद्धि र अहंकार होइन, किन्तु उपाधिरहित शुद्ध शुद्ध चैतन्य हो भन्ने दृढ निश्चय भए गाँठो फुकिहाल्छ अनि गाँठो फुकेर उसको जीवन मुक्तिमा लाग्दछ। यही हो जन्म र मृत्युको रहस्य भनेर धर्मराजीले यति भनिदिनु भयो। आधा घडी जति आँखा उघारेर नचिकेताले यमराजका पाउमा परेर भन्नुभयो, धन्य धन्य धर्मदेव, धन्य धन्य गुरुदेव, यहाँको कृपा दृष्टिले मेरो आवरण हट्यो, म धन्य भएँ भनेर नचिकेता फेरि फर्केर आउनुभयो। बुबासँग आएर भेट गर्नुभयो। साँच्चै नै बुबाको रिस शान्ति भइसकेको थियो, आफ्नै छोरा मान्नुभयो। अबदेखि दान गर्दा नचिकेताका बुबा विश्रवाले कहिले पनि बुढी गाई अनि हिँड्न नसक्ने, दुध दिन नसक्ने यस्ता गाई कहिले पनि दान गर्नु भएन। छोराले आफ्नो पितालाई मात्रै होइन, मृत्युको ज्ञानको रहस्यको बारेमा पनि धर्मराजीसँग आए। यिनैलाई हामी नचिकेता भन्छौँ। यो वैदिक कहानी हो, यो कठोपनिषदको कहानी मैले तपाईहरूलाई विस्तार गरेको छु। जन्म र मृत्युको रहस्य, दान र पुण्यको महत्व, जीवनको रहस्यको बारेमा समाहित भएको यो कठोपनिषदको कथा यही विश्राम गर्दै आजलाई म विश्राम लिन्छु। हस्त सबैमा नमस्कार।